इन्धन जोगाउन सातामा 2 दिन बिदा दिने सरकारको निर्णय। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीयमा परिवर्तन गर्न कानुनी व्यवस्था मिलाउने तयारी। नयाँ सभामुखमा रासपाका अर्याल निर्विरोध, आजै पदभार ग्रहण, संसदको मर्यादा कायम राख्दै कार्यसम्पादन गर्ने प्रतिबद्धता। एफएनसीसीआईमा बढ्यो चुनावी सरगर्मी, दुई समूह प्यानलै बनाएर चुनावी मैदानमा, नतिजा आफ्नो पक्षमा पर्ने दाबी। र सरकारप्रति सशङ्कित बन्दै सेयर लगानीकर्ता, नेप्से आइतबार एकै दिन 106 अङ्कले घट्यो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। सरकारले सातामा 2 दिन बिदा दिने भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले पेट्रोलियम पदार्थ आपूर्तिमा उत्पन्न असहजताका कारण सातामा 2 दिन बिदा दिने निर्णय गरेको हो। चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। कार्यालय समय भने बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिएको छ। यस्तै आजको मन्त्री परिषद बैठकले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट 40 र विश्व ब्याङ्कबाट 50 मिलियन गरी 90 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको सरकारी प्रवक्ताले जानकारी दिएका छन्। यस्तै मन्त्री परिषदले राष्ट्रिय समाचार समिति राससाका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले दिएको राजीनामा स्वीकृत गरेको छ। सरकारले डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नको लागि आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय गरेको छ। सरकारले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने शिक्षा मन्त्रालयको प्रस्तावलाई स्वीकृत गरेको छ। नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले पदभार सम्हालेका छन्। उनले आज पद तथा गोपनीयताको शपथ लिए लगत्तै पदभार ग्रहण गरेका हुन्। यसअघि अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ गराएका थिए। समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसदहरू लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्याललाई यसअघि बसेको प्रतिनिधि सभा बैठकबाट सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गरिएको थियो। सभामुख अर्याल काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। पार्टी सभापति लामिछाने सहकारी ठगी अभियोगमा पक्राउ परेका बेला उपसभापति अर्यालले पार्टीको नेतृत्व सम्हालेका थिए। उनीसँग श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेको पनि अनुभव छ। व्यवस्थापिका संसदबाट सभामुखमा निर्विरोध भएको घोषणापछि अर्यालले संविधानभित्र रहेर संसदको मर्यादा कायम राख्दै कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी सरगर्मी बढेको छ। महासंघको यही चैत 29 र 30 गते हुने साधारण सभा तथा निर्वाचनका लागि उपाध्यक्ष सहितका विभिन्न पदमा उम्मेदवारी दर्ता गर्ने क्रम जारी रहेको छ। आइतबार वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठबाट समर्थन पाएका शिवप्रसाद घिमिरे सहितको प्यानलले तामझामका साथ उम्मेदवारी दर्ता गराएको छ। घिमिरेले वस्तुगत तर्फको उपाध्यक्षमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन् भने एसोसिएट तर्फको उपाध्यक्षमा प्रबलजङ पाण्डे र जिल्ला नगरतर्फ उपाध्यक्ष द्वयमा दिल सुन्दर श्रेष्ठ र कृष्णप्रसाद शर्माले उम्मेदवारी दिएका छन्। घिमिरे समूहले 16 सदस्यीय पदका उम्मेद्वार सहितको समूह केही दिन अघि सार्वजनिक गरेको थियो। उम्मेदवारी दर्तापछि वस्तुगत तर्फको उपाध्यक्ष घिमिरेले आफूतिर मतदाताको आकर्षण रहेको र चुनाव जित्ने निश्चित भएको दावी गरेका छन्। यता महासंघका हालका अध्यक्ष चन्द्र ढकालको समर्थन पाएका वरिष्ठ उपाध्यक्षका प्रत्याशी हेमराज ढकाल समूह पनि चुनावी मैदानमा उत्रिएको छ। ढकाल समूहकी एसोसिएट तर्फकी उपाध्यक्षका उम्मेद्वार ज्योत्सना श्रेष्ठ सहितको उनको समूहले बिहिबार नै उम्मेदवारी दर्ता गराएको थियो। ढकाल समर्थित समूहका सदस्यहरूमा अविनाश बोहरा, अम्बिका शर्मा लामिछाने, बटु लामिछाने, बलराम सापकोटा, भरत राणाभाट, देशबन्धु बस्नेत, गोपाल खनाल, जमुना पौडेल, जयेश श्रेष्ठ, रामराजा श्रेष्ठ, रामशरण थपलिया लगायत रहेका छन्। बालेन नेतृत्वको सरकारको कडाइपछि अनलाइन सट्टेबाजीसँग सम्बन्धित 7000 भन्दा बढी एप तथा वेबसाइट बन्द भएका छन्।
सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले वेबसाइट तथा एप बन्द गरेको हो। प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा उक्त कदम चाल्न सम्भव भएको बताएको छ। प्राधिकरणले अवैध रूपमा सञ्चालनमा रहेका सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटहरू पहिचान गरी बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको थियो। अनलाइन सट्टेबाजीबारे पछिल्लो एक सातामा प्राधिकरणलाई टेलिफोन, इमेल, म्यासेज लगायत विभिन्न माध्यमबाट 50 भन्दा बढी गुनासा आएका थिए। उक्त गुनासालाई सम्बोधन गर्दै कारवाही अघि बढाइएको हो। मन्त्री परिषदको चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मध्ये बुँदा नम्बर 42मा सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 अनुसार कसैले सट्टेबाजी गर्न वा गराउन पाउँदैन। त्यसको उल्लङ्घन गरेमा त्यसमा प्रयोग भएको रकम जफत गरी 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। त्यसैगरी विज्ञापन नियमन गर्ने ऐन 2066 ले जुवा खेल्न वा खेलाउन तथा अनुमति नलिएको चिट्ठा किन्न किनाउन प्रोत्साहन गर्ने किसिमका विज्ञापन गर्न निषेध गरेको छ। सो विपरीत कसुर गरेमा 1 वर्षसम्म कैद तथा 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। सरकारले अनधिकृत रूपमा यस्ता एप तथा वेबसाइट सञ्चालन वा प्रयोग गरेको पाइएमा कडा कारवाही हुने चेतावनी दिएको छ। साथै शङ्कास्पद एप तथा वेबसाइटबारे जानकारी भएमा सम्बन्धित निकायमा सूचित गर्न समेत सरकारले आग्रह गरेको छ। विगत 4 दिनमा नेपाल प्रहरीले गुण्डागर्दी, बिचौलिया, अभद्र व्यवहार लगायतका गैरकानुनी कार्यमा संलग्न 226 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले चैत 18, 19, 20 र 21 गतेको अभियान अन्तर्गत 226 जनालाई पक्राउ गरी कानुनी कारवाही प्रक्रिया थालिएको जानकारी दिएका छन्। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार 18 गते काठमाडौँ उपत्यकाबाट 51 जना, कोशी प्रदेशबाट 18 जना, 19 गते कोशीबाट 1 जना, मध्य प्रदेशबाट 7 जना, बागमतीबाट 23 जना, गण्डकीबाट 2 जना र कर्णालीबाट 11 जना पक्राउ परेका हुन्। यस्तै 20 गते मध्य प्रदेशबाट 8, गण्डकीबाट 10, लुम्बिनीबाट 4 र सुदूरपश्चिम प्रदेशबाट 2 तथा 21 गते काठमाडौँ उपत्यकाबाट 62 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा गुण्डागर्दी, बिचौलिया, यातायात तथा मालपोत कार्यालयमा दुःख र हैरानी दिने, सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्ने लगायतका व्यक्तिहरू रहेका छन्। राष्ट्रिय सभाका सांसद उदयबहादुर बोहराले मध्यपूर्व युद्धको मारमा परेका नेपालीलाई तत्काल स्वदेश फर्काउने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले सरकारसँग उक्त माग गरेका हुन्। अमेरिका, इजरायल र इरान युद्धका कारण खाडी मुलुकमा रहेका नेपालीको जीवन जोखिममा परेको उनको भनाइ छ। उनीहरूलाई स्वदेश फर्काउने र उनीहरूको सुरक्षाको सुनिश्चित गराउने जिम्मेवारी सरकारको रहेकोले यसतर्फ कदम चाल्न उनले आग्रह गरेका छन्। यस्तै जयन्ती देवी राईले खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गरेकी छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले खाना पकाउने ग्यासको हाहाकार भएको उल्लेख गर्दै त्यसको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गरेकी हुन्। सांसद राईले उपभोक्ताले पैसा तिरेपछि खाना पकाउने ग्यास पाउनुपर्ने उल्लेख गर्दै त्यसको व्यवस्था अझै नभएको भन्दै सरकारको आलोचना समेत गरेकी छन्। सांसद राईले विद्युतीय चुल्होले पनि ठूलो परिवारको समस्या नटर्ने अवस्था देखिएको बताएकी छन्। यसकारण पनि खाना पकाउने ग्यासको आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुनेमा उनले जोड दिएकी छन्। नेपाल अटो पत्रकार सङ्घको नयाँ कार्यसमिति चयन भएको छ। भक्तपुरको नगरकोटमा सम्पन्न सङ्घको चौथो अधिवेशनले सुरेन्द्र पौडेलको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको हो। नवनिर्वाचित अध्यक्ष पौडेल आर्थिक आवाज अनलाइन मिडियामा आबद्ध छन्। यसअघि उनी सङ्घको उपाध्यक्ष थिए। यसैगरी जामको उपाध्यक्षमा दयानाथ पौडेल चयन भएका छन्। यस्तै महासचिवमा प्रयास श्रेष्ठ, सचिवमा नेपाली पैसा मिडियाका बसन्त अर्याल र कोषाध्यक्षमा मेरो अटोका हरिप्रसाद गजुरेल चयन भएका छन्। सङ्घको संशोधित विधान अनुसार 11 सदस्यीय केन्द्रीय कार्यसमिति रहने व्यवस्था बमोजिम निवर्तमान अध्यक्षसहित 2 जना सदस्य निर्वाचित कार्यसमितिले चयन गर्नेछ। निर्वाचित कार्यसमितिको पदावधि 2 वर्षको हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 48 घण्टाभित्र विश्व व्यापारका लागि महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज खोल्न अल्टिमेटम दिएका छन्। उनले यो अल्टिमेटम आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ सोसल नेटवर्क मार्फत शनिबार दिएका हुन्। उनले यसअघि इरानलाई सम्झौता गर्न वा हर्मुज स्ट्रेट खोल्न 10 दिनको समय दिएका थिए।
उक्त समय पार हुन 48 घण्टा बाँकी हुँदा ट्रम्पको अर्को चेतावनी आएको हो। इरानले 48 घण्टाभित्र जलमार्ग खुला नगरे सबैभन्दा ठूलो ऊर्जा प्लान्टलाई नष्ट गर्ने ट्रम्पले चेतावनी पनि दिएका छन्। यसमा नागरिक ऊर्जा पूर्वाधारमा आक्रमण युद्ध अपराध हुन सक्ने विज्ञहरूले बताएका छन्। अफगानिस्तान र पाकिस्तानमा 2 हप्ताको अवधिमा भारी वर्षा र आँधीका कारण कम्तीमा 121 जनाको मृत्यु भएको छ। मार्चको अन्त्यदेखि अफगानिस्तानमा आँधी बेहरीसँगै वर्षा भएको छ। अफगानिस्तानमा मात्रै मार्च 26देखि अहिलेसम्म 77 व्यक्तिको मृत्यु भएको छ। बाढी पहिरोबाट 137 जना घाइते भएका छन्। बितेको 48 घण्टामा मात्रै देशभर बाढी पहिरो र चट्याङका कारण 26 जनाको मृत्यु भएको र 48 जना घाइते भएको अफगानिस्तानको विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। यता पाकिस्तानमा पछिल्ला हप्ताहरूमा भारी वर्षाका कारण 44 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। प्रान्तीय प्रकोप व्यवस्थापन अधिकारीहरूका अनुसार उत्तरी प्रान्तमा मार्च 25 यता कम्तीमा 32 र दक्षिण पश्चिम बलुचिस्तानमा मार्च 20 पछि 12 जनाको मृत्यु भएको छ। गैरकानुनी कारोबारमा सरकार निर्मम बन्दै गएपछि त्यसको असर शेयर बजारमा देखिएको छ। शेयर बजार पूर्ण प्रतिस्पर्धाका आधारले भन्दा पनि गैरकानुनी चलखेलले बढी प्रभावित हुँदै आएको आरोप लाग्दै आएको छ। केही सीमित व्यक्तिहरूले शेयर बजारमा भित्री कारोबार, कर्नरिङ, पम्प एन्ड डम्प तथा झुटा कारोबार मार्फत चलखेल गर्दै आएको सरकारको बुझाइ छ। गैरकानुनी सम्पत्ति आर्जन गर्नेमाथि कारबाहीमा सरकार आक्रामक बनेपछि त्यसको सिधा प्रभाव शेयर बजारमा देखिएको छ। नयाँ सरकार गठनपछि ओह्रालो लागेको शेयर बजारमा आज आइतबार तीव्र गिरावट आएको छ। आज नेप्से 105.50 अङ्कले झरेर 2667.68 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 345 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 7 कम्पनीका शेयर मूल्य बढेका छन् भने 261 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 3,12,06,162 किता शेयर 12,38,09,15,000 रुपियाँमा किनबेच भएको छ। आज शेयर बजारमा सूचीकृत समूहगत परिसूचकमध्ये सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै अन्य समूहको परिसूचक 6.09%ले घटेको छ। Reliance Spinning Mills, Bhujung Hydropower Limited तथा रिज लाइन इनर्जीका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Narayani Development Bank, Himalayan Reinsurance Limited तथा भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। इन्धन जोगाउन सातामा 2 दिन बिदा दिने सरकारको निर्णय। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीयमा परिवर्तन गर्न कानुनी व्यवस्था मिलाउने तयारी। नयाँ सभामुखमा रासपाका अर्याल निर्विरोध, आजै पदभार ग्रहण। संसदको मर्यादा कायम राख्दै कार्य सम्पादन गर्ने प्रतिबद्धता। एफएनसीसीआईमा बढ्यो चुनावी सरगर्मी, दुई समूह प्यानलै बनाएर चुनावी मैदानमा, नतिजा आफ्नो पक्षमा पर्ने दावी। र सरकारप्रति सशङ्कित बन्दै सेयर लगानीकर्ता, नेप्से आइतबार एकै दिन 106 अङ्कले घट्यो। एनपी बुलेटिन सकियो, बिदा चाहन्छौँ। नमस्ते।